नमस्ते, सन्चै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला। सो निस्क्याप प्रेजेन्ट्स another day another भ्लगमा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हामी कता जान गइरहेको छौँ भन्दाखेरि अमेरिकाको राजधानी वासिङटन डीसी। सो त्यहाँको माहौलहरू हामी देखाउनेवाला छौँ। स्टे ट्युन गाइज, सियो। अब हामी चाहिँ रेडी भएर तयारी सबै पुरा गरेर होइन वासिङटन डीसी जाँदैछौँ। अब त्यहाँ गइसकेपछि चाहिँ बाटो साटो सबै कुराहरू हामी देखाउनेवाला छौँ होइन। होइन काजी, are excited?
Let's go. I'm excited. Let's go.
खै डगो
आज गएर हामीले जोलाई भेट्न पर्छ। साथी हाम्रो जो डिसीमा
डगो एक्साइटेड होइन?
एकदमै
कुरिरहेछ।
ल सही हो।
हिस्टोरिकल मोनुमेन्ट।
आज हामी जो बाइडेनलाई भेट्न जान गइरहेको छौँ होइन।
गएर एउटा दुइटा कुरा गर्ने छ इलेक्सन आउनुभन्दा अगाडि।
डीसीको गन्तव्य तय गर्दै हामी बाटोको खिचिरहेको छौँ।
म्यापमा देखाइदेऊ न कति टाइम छ।
टाइम चाहिँ त्यस्तै बाँकी छ 32 मिनट जस्तो। सदा चाहिँ हाम्रो ड्राइभर सिटमा हुनुहुन्छ हाम्रो डगु, सदा चाहिँ हाम्रो प्यासेन्जर सिटमा पछाडि बसेर बकबक बकबक गर्दै हुनुहुन्छ हाम्रो काजी साहेब।
यहाँको रियल हिरो यो भ्लगको होइन, गाइजहरूलाई थाहा भइसक्यो होला अहिलेसम्म त।
यहाँ चाहिँ म छु गाइज, म छु। यहीँबाट नि हल्का फुल्का चाहिँ मोनुमेन्ट देखिरहेको छ। म जुम गरेर देखाउँछु। त्यो सेतो टावर चाहिँ मोनुमेन्ट हो, ट्याक्कसँगले सेतो टावर होइन, यो सेतो टावर चाहिँ मोनुमेन्ट हो गाइज।
सेतो टावर, सेतो टावर।
हामी त्यहीँ पुग्ने हाम्रो लक्ष्य छ। पानी पनि पर्दैछ। के हो काजी, पुग्न सकिन्छ त्यहाँ होइन?
पुग्नै पर्यो नि।
ल लगभग हामी पुगिसकेको छौँ गाइजहरू। यो चाहिँ वासिङटन मोनुमेन्ट हो। यो चाहिँ हाम्रो जर्ज वासिङटनलाई चाहिँ एज अ अमेरिकाको
एकछिन एकछिन एकछिन, यो लिङ्कन मोनुमेन्टै हुनसक्छ,
डगुको पारा हेर न।
वासिङटन मोनुमेन्टै होला हो। हेर त यो केटा, वासिङटन मोनुमेन्टै हो।
जस्ट लङ स्टोरी सर्ट भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ वासिङटन मोनुमेन्ट हो। हाम्रो जर्ज वासिङटनलाई चाहिँ ट्रिब्युट दिनको लागि बनाइएको हो। यति सो अमेरिका भनेर सबै चिटी च्याट्ट सबै कुरा मिलेको भनेर चाहिँ हुँदैन, यहाँ नि गाह्रै छ। यो गाडी अगाडि यस्तरी ल्वात्तै हिँड्यो है। अन्त के भन्छ यो विषयमा
ए यो साह्रै अब यो पनि राजधानी नै त हो नि, अलि अनम्यानेज नै छ।
होइन काजी?
ठिकै छ यहाँको ट्राफिक, त्यस्तो ल्याङ हर्न मिल्दैन।
त्यस्तो साह्रो पनि छैन, न्युयोर्कहरू जस्तो पनि छैन होइन।
छैन छैन, गाइजहरूले न्युयोर्क बस्टनतिर जानुपर्छ अनि त्यहाँ रियल ट्राफिक छ। यतिको त नर्मलै हो।
फाइनली गराजमा हामीले पार्किङ गऱ्यो। बल्ल बल्ल गराज भेटियो। पार्किङ गर्न पनि डगुलाई गाह्रै पर्यो, किनभने एकदमै साँगुरो गराज थियो यो।
पार्किङ सानो, गाडी ठुलो।
डगुलाई वान वान कोचिङ दिनै पर्ने छ पार्किङको भन्न नि कसले भनिरहेको छु। कडै ठाउँमा यो गाइज, यो के हो नै थाहा छैन क्या अब हुन्छ नि। डगु अब कता जाने हामी? कता जाने हो?
अब हामी साइकल एउटा गर्ने, अनि त्यसपछि चाहिँ डीसी चाहिँ एरिया चाहिँ सबै साइकलमा घुम्ने।
ओके गाइज, अब हामी साइकल रेन्ट हान्छौँ। साइकल यहाँ देख्न सकिन्छ होइन। अनि यो साइकलबाट चाहिँ फुल डीसी यात्रा गरिन्छ है त। सबैजना त्यहाँ वासिङटन मेमोरियल घुमेर आएको हुनुपर्छ। यहाँ हल्का फुल्का भिडभाडहरू छ। What did you say?
I said I like his shirt.
His shirt?
You like the shirt?
Check it out.
Okay.
Yeah.
Oh, hey, looks good, man.
We got the same going on here.
Thank you, man.
What is that? Can you just explain what your tattoo means?
The Crimson Ghost.
Gibson Ghost.
Crimson Ghost from the band The Misfits.
Oh, okay.
Yeah, it's like old horror movie icon, I guess, from like an old movie back in the day.
Looks good, man.
They're a good band.
Okay. Okay. Where are you guys from?
We're from Maryland. Yeah, we're from here.
Maryland. You from Maryland? From around this place, man?
Yeah, right here. Like an hour away.
Not that far, right?
Yeah. Not too far, yeah.
All right, man.
Are you a crypto bro?
Welcome to our vlog.
This is your block chilling, hanging out, chilling.
Yeah.
I see the Bitcoin there with the RFK.
Yeah, they were selling up there at the booth. We were like, that's pretty cool.
Oh, okay.
Yeah.
Nice, man. You
Somebody make some money on
So you guys into crypto?
the photographer too?
I'm actually not into crypto now.
Okay.
I just saw it was,
What's up? Oh, no, sorry.
You the videographer or just?
for sale. I'm like, I'll get one.
I just like for fun.
Oh, just for fun. Nice, man. Not professional, right?
No, maybe one day.
Not yet.
Yeah, man. Good luck, man. Good luck for that.
You guys have a good time. You guys just chilling in the city, just hanging out?
Yeah, man. Yeah, nice meeting you guys, man.
Yeah, nice meeting you guys.
Yeah.
Nice meeting you guys. Be safe.
Yeah, bye.
This is the shirt he was talking about, होइन? यो एउटा हरर मुभीको एउटा क्यारेक्टर रहेछ जस्तो कि म। Let's go.
काजीलाई केटीहरूले भन्दै भए पनि हुने, जे होस् काजी चाहिँ हाम्रो केटाहरूको पनि क्रस छ।
छ।
That's the dedication. That's the dedication, guys. Let's go.
यो रहेको छ अमेरिकाको होइन कमर्सियल बिल्डिङ। यहाँ चाहिँ अब फाइनेन्सको स्टफहरू हुन्छ। अनि ऊ त्यो परको देख्न सक्नुहुन्छ, त्यो ब्ल्याक कलरको यसो हेर्दाखेरि अलिक मोडर्नाइज बिल्डिङ छ नि, त्यो चाहिँ हाम्रो ब्ल्याक हिस्ट्री म्युजियम रहेको छ।
African history.
African होइन, ब्ल्याक भन्नु मिल्छ होइन? No, for real, like black भने किनभने they are Americans, they are not African anymore.
अनि यो त लास्ट कन्ट्रोभर्सियल भन्छ। यो त अफ्रिकन हिस्टोरिकलको लागि गरेको हो नि त नि।
त्यो ब्ल्याक हो क्या, अफ्रिकन भन्नु मिल्दैन क्या।
यहाँनिर अमेरिकन भन्ने एलिमेन्ट केही छ छैन।
They are Americans, like they are black Americans, they are not African.
Okay, तर स्टिल यसले चाहिँ अफ्रिकाकै हिस्ट्री कन्स्टिट्युट गरेको हुन्छ र this is kind of a representation of America is in a diverse country and we do celebrate each other's culture है।
अफ्रिकाबाट आएको मान्छेहरूको।
Okay guys, हामी चाहिँ वासिङटन मेमोरियल मोनुमेन्टतिर आइसकेका छौँ।
So this is Washington Monument. अनि यो चाहिँ हाम्रो अमेरिकाको फाउन्डिङ फादर जोर्ज वासिङटनको लागि चाहिँ एउटा ट्रिब्युटको लागि बनाइएको थियो and he is a founding father of this country. अनि फाउन्डिङ फादर भन्नाले चाहिँ हाम्रो नेपालसँग रिलेट गर्दाखेरि चाहिँ ऊ चाहिँ उहाँ चाहिँ एउटा पृथ्वीनारायण शाह जस्तै फिगरको मान्छे हो। अनि
सो बेसिकली हामीले भन्नुपर्दाखेरि चाहिँ Prithvi Narayan Shah of United States of America चाहिँ उहाँलाई भन्न पाइयो होइन त डबु?
हो, पाइयो पाइयो।
ल गाइज, अब हामी लिङ्कन मेमोरियलतिर जाँदै हो, तर डौकोलाई कुरिरह हो होइन। डौको चाहिँ अलिकति यस्तो कुराहरूमा अलिकति सोलो छ। गाइजहरूले हाम्रो पुरानो भ्लगबाट थाहा पाइसक्नु भयो होला। सो ल कुरो त्यही हो होइन, यता पछाडि मेमोरियल देख्नु नै भयो होला होइन। यो बन्न यस्तै 30-40 वर्ष लागेको थियो अरे। सो यो पनि हाम्रो नेपालको धरहरा भने जस्तै हो। उता पर रहेको छ हाम्रो लिङ्कन मेमोरियल, यहाँबाट देख्न सक्नुहुनेछ। ठ्याक्क त्यो बिचमा चाहिँ अलिक नजिक गएर हामी देख्छौँ एब्राहम लिङ्कनको ठुलो एउटा स्ट्याचु रहेको छ। अनि यहाँ बिचको त्यो लेक होइन, अनि त्यहाँबाट चाहिँ हामी व्हाइट हाउस पनि मजाले देख्नेछौँ। सो लाइक गाइजहरूले हेर्नुभयो होला, यताबाट देखाइदियो त्यो भ्यू, ठ्याक्क यसको सिधा अगाडि बनाइएको छ।
ल गाइजहरू, अब हामी चाहिँ वासिङटन मोन्युमेन्टबाट चाहिँ यतातिर लिङ्कन मेमोरियलतिर जाँदैछौँ। अनि निशान्त कता गयो होला भनेर सोचिरहनु भयो होला, उता हेर्नु निशान्तको आफ्नै छुट्टै राइड छ।
Let's go, let's go.
काजी कस्तो लागिरह त? कता
रमाइलो लागिरहेछ होइन। यहाँको आज मौसम हेर्दाखेरि चाहिँ अलिकति
लास्ट टाइम आउँदाखेरि त लास्टै घाम थियो, तर आज मौसम चाहिँ एकदमै चिल चिल नै छ।
क्लाउडी क्लाउडी छ, तर त्यही नै राम्रो थियो। नभए यहाँ घाम लाग्यो भने चाहिँ एकदमै ड्राई भएर जतिखेर तिर्खा लाग्यो लाग्यो मात्रै हुन्थ्यो होइन। तर आजको मौसम चाहिँ एकदमै रमाइलो, ठिक्कको कुल छ। यो साइडमा हामीले अलिकति जुम गरेर हेर्दा त्यहाँ पेसिफिक देख्नुहुन्छ, जसले चाहिँ हाम्रो अमेरिकाको पेसिफिक साइडलाई रिप्रेजेन्ट गर्छ। अनि यहाँनिर चाहिँ 25वटा स्टेट जुन चाहिँ अमेरिकाको पेसिफिक साइडमा छन्। यो चाहिँ एटलान्टिक साइड भयो। यहाँनिर पनि 25वटा पिलर रहेको छ, जसले चाहिँ हाम्रो एटलान्टिक साइडको चाहिँ इस्ट साइडको भनौँ न, इस्ट साइडको चाहिँ स्टेटहरूलाई रिप्रेजेन्ट गर्दछ। अनि स्ट्रेट अहेड चाहिँ we have Lincoln memorial है। ठ्याक्क हामीले त्यहाँ देख्दाखेरि त्यो बिचको तिनवटा कालो होलहरू देख्छौँ, त्यहाँभित्र चाहिँ लिङ्कनको मेमोरियल रहेको छ। परबाट अलिक राम्रो देखिँदैन। अनि हाम्रो
हजुरहरूले वाटर फाउन्टेन त देखिसक्नु भएको छ। यहाँ चाहिँ 50वटा पिलर्सहरू रहेको छ। सो 50वटा पिलर्सले चाहिँ 50वटा स्टेट्सहरू चाहिँ रिप्रेजेन्ट गर्छ। यो चाहिँ जर्जिया भयो, त्यसै गरी त्यो चाहिँ पेन्सिल्भेनिया छ, यहाँ चाहिँ हाम्रो मासाचुसेट्स छ। So he's from there.
Massachusetts, yeah, we're from there.
So तपाईँहरू कुन कुन स्टेटबाट हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला है त तल।
तिमीलाई कस्तो लागेको छ वेदर?
वेदर ग्लुमी ग्लुमी होइन, पानी नि पर्ला पर्ला जस्तो थियो अघि हिँड्दाखेरि चाहिँ, अहिले चाहिँ पर्फेक्ट हो, मुचो पर्फेक्ट छ।
हुन्छ पर्फेक्ट हो भनिसक्यो उसले होइन। यहाँ आज पानी पनि नपर्ला जस्तो छ, तर वेदर एकदमै रमाइलो साथमा छ। हामी देख्न सक्छौँ हल्का कन्स्ट्रक्सन भइरहेको रहेछ अन the both sides होइन, तर पनि लकिली एन्ट्री चाहिँ खुल्लै रहेछ। सो अब हामी चाँडै नै त्यहाँ नजिकै पुगेर भित्र गएर चाहिँ गाइजहरूलाई देखाउनेछौँ।
गाइस हामी लिङ्कन मेमोरियलभित्र छिर्ने क्रममा छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो फुट स्टेप्स एकदमै धेरै लामो छ, धेरै नै हिँडाइ भइसकेको छ गाइस, तर हामी थाकेको छैनौँ because we promised you guys to show everything.
देख्न सक्नुहुन्छ
काजीको लुक्स हेरौँ। काजी यो जुत्ताको बारेमा भनिदेऊ न।
यो जुत्ता चाहिँ हाम्रो बोस्टनको मार्गन लिम्बू ब्रोले मलाई दिएको। ब्रो चाहिँ पहिला एक्स मरिन रहेको थियो, उसले आफ्नो जुत्ता टक्क ब्रोले चाहिँ अफगानिस्तानमा पाएको जुत्ता हो यो चाहिँ। ब्रो ल तिमीलाई सुहाउँदो रहेछ एकदमै भनेर टक्क मलाई दिएको, अनयुज हुन्छ नि, मैले नि आज सेकेन्ड टाइम लगाएको हो होइन गाइज।
कडा देखाएको छ काजी,
एकदमै कडा छ यो माल हुन्छ नि, सो कडा देखिएको छ।
जस कडा देखाएको छ तिमीलाई ल, आफैले कडा देखाएको छ भनेको छ।
2026मा गएर चाहिँ हाम्रो यहाँ अन्डरग्राउन्ड क्राफ्ट बन्न लागेको छ होइन, जहाँ चाहिँ थिएटर, एक्जिबिसन साइड अनि एउटा स्टोर हुन्छ नि, त्यो रहनेवाला छ।
सो यस्तो
सो हामी डेफिनेटली 2026मा फर्केर अर्को भ्लग बनाउनेछौँ यहाँभित्रको एक्सपिरियन्स गाइजहरूलाई देखाउनको लागि।
That's why you can like have some nice.
यहाँ चाहिँ हाम्रो अब्राहम लिङ्कनको यो चाहिँ स्ट्याचु हो गाइस। सबैजना यही स्ट्याचु हेर्नको लागि धेरै टाढा टाढाबाट यहाँ आउनुहुन्छ। अमेरिकामा पनि गाइजहरू यसरी भ्रिकुटी मण्डप जस्तै टक्कसँगले यहाँ यताउताहरू चाहिँ बेच्न लाग्छ। I mean भ्रिकुटी मण्डप जस्तै लुगाहरू यताउता हुन्छ नि, ट्याक्कसँगले डीसीमै छ।
Okay, so this is White House है। अब हामी चाहिँ हाम्रो साथी जोको घर अगाडि छौँ। एकछिनभित्र उता उसले डिनरको लागि बोलाएको छ हामीलाई होइन गाइस।
सबैजना यहाँ आउँदाखेरि एकचोटि दर्शन गर्ने ठाउँ चाहिँ यही है गाइस, व्हाइट हाउस,
गाइजहरू पनि आउनुभयो भने, युएसमा आउनुभयो भने चाहिँ डेफिनेटली एकचोटि यहाँ आउनु भन्छु होइन। खासै त्यस्तो एक्साइटिङ छैन, तर पनि एउटा नेसनल मोनुमेन्ट हो यो। यहाँ चाहिँ प्रेसिडेन्ट अहिले जोसुकै बेसी हाम्रो नेपालको के भन्छ शीतल भवन भने जस्तै हो होइन, शीतल निवास भने जस्तै हो।
शीतल निवास।
त्यही भएर त कमला ह्यारिस आएको त अहिले।
अब चाहिँ गाइज हामी चाहिँ अब क्यापिटल हिल बिल्डिङ तिर जाँदैछौँ। सो क्यापिटल हिल बिल्डिङ भनेको चाहिँ बेसिकली नेपालको संसद भवन जस्तै हो, अनि यो बिल्डिङ चाहिँ हाम्रो नेपालको शीतल निवास जस्तै हो होइन। बाट चाहिँ मस्तसँगले व्हाइट हाउसको एक्सपिरियन्स लिनको लागि चाहिँ भित्र एउटा म्युजियम जस्तो रहेछ गाइज। तपाईँले रियलमा व्हाइट हाउस यस्तो छ अगाडिबाट। ओके गाइज, अब हामी क्यापिटल हिल बिल्डिङ चाहिँ मेबी यसरी देखाउन सकिँदैन होला, तर गाडीबाट देखाउने प्रयास गर्नेछौँ। गाइज अघि हामीले कुरा गरेको क्वार्टर चाहिँ यही हो, के अरे व्हाइट हाउसमा बस्ने मान्छेहरू, यताउता इम्प्लोइहरू होइन, अनि अफिसियल्सहरू बस्ने क्वार्टर चाहिँ यही हो है guys. Height of over confidence
Guys होइन, अब केटाहरूले चाहिँ गाडी पार्क गरेर बिर्सेछन् कहाँनिर पार्क गरेर, म त पेसेन्जर थिएँ होइन।
केटाहरूले होइन, हामी चाहिँ गाइजहरू जहिले पनि हुन्छ नि पार्किङ यस्तो यताउता गर्नु पऱ्यो भने चाहिँ हाम्रो काजी चाहिँ के भन्छ भन्दाखेरि, गाइज मलाई थाहा छ, don't worry about it भनेर टक्कसँगले बिटक्स दिन्छ होइन। अनि आधी घन्टा भइसक्यो गाइज गाडी खोजेको, हिँडाएको हिँडाएकै छ होइन, अहिलेसम्म फिगर आउट गर्न सकेको छैन। हामी अघि यस्तो उज्यालोमा आएको थियो गाइज, अहिले अँध्यारो हुन थालिसकेको छ। सो डीसीको बेलुकाको भ्यू। फाइनली गाडी भेटियो and all credit goes to
me.
मेरो नेतृत्वमा भएकोले।
Raghu. Guys अब चाहिँ हामी Capitol Hill Arena, Capitol Hill बिल्डिङतिर जाँदैछौँ होइन।
तिर प्रस्थान गर्दैछौँ,
सो 9 मिनट देखाएको छ।
ल गाइजहरू, यो चाहिँ हाम्रो अमेरिकाको संसद भवन हो। यसलाई चाहिँ क्यापिटल हिल भनिन्छ। अनि यहाँ चाहिँ सबै कङ्ग्रेसम्यान सेनेटरहरूको जम्मा भएर लहरू, कानुनहरू, कानुन विधिहरू पास गर्छन्।
आज हामीले सकेको जति वासिङटन डीसी देखाइ नै हाल्यौँ होइन। तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला, अलिअलि कुराहरू बुझ्नु पनि भयो होला। अनि कति फ्याक्ट्सहरू चाहिँ हाम्रो तर्फबाट पनि मिस्टेक हुनसक्छ, सो तपाईँहरूले आफ्नै तरिकाले बुझ्नुभयो होला होइन।
माइन्ड नगरिदिनु होला,
सो हाम्रो लाइक अगाडिको भिडियोजहरू पनि हेरेर मन पराएर आफ्नो किसिमको फिडब्याकहरू पनि तपाईँहरूले दिइसक्नु भएको छ। अब आउने दिनमा हामी सुधार्दै अगाडि बढाउने नै छौँ। सो यदि तपाईँहरूले चाहिँ यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ make sure you do it.
गरिदिइहाल्नु।